पैसाको कुरा म त थाहा नै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोज ओलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको अरे तपाईँले।
उसले त्यो भन्नु त्यहाँ आएर
अनि सरोज ओलीले चाहिँ
मैले इक्जाम
छैन, उसले भनेकै छैन, त्यो थाहा छ।
अनि ल हुन्छ ल मलाई
नमस्कार, साझा टिभी नेपालमा स्वागत छ। पछिल्लो समय चर्चामा रहेको पल समीक्षा अडियो काण्डको थप समाचारको साथमा फेरि पनि उपस्थित भएका छौँ। पल शाह र समीक्षाको बिचमा अब दुर्गेश थापाको इन्ट्री,यस्तो रहेछ पल शाहलाई फसाउने काण्ड। केही दिनदेखि नायक पल शाह प्रेमको कारण विवादमा मुछिएका छन्। गायिका समीक्षा अधिकारीसँगको सम्बन्धको कारण विवादमा आएका पलको अडियो रिलिज भएसँगै यो चर्चा अझै चुलिएको हो। अडियोमा पल र समीक्षा बीचको कुराकानी यति बेला सामाजिक सञ्जालभरि सजिलै सुन्न सकिन्छ। गायिका समीक्षा अधिकारीले बुधबार नै किटानी जाहेरी दर्ता गराएकी छन्। अधिकारीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएकी हुन्। एउटा म्युजिक भिडियोको सुटिङको क्रममा तनहुँ गएको बेला शाहले फकाएर आफूमाथि करनी गरेको उनले उजुरीमा उल्लेख गरेकी छन्। 18 वर्षभन्दा कम उमेरकी अधिकारीले शाहले आफूमाथि फकाएर करनी गरेको दाबी गर्दै आएकी छन्। यता अडियो रिलिज भएसँगै पलले आफ्नो अफिसियल अकाउन्टबाट स्ट्याटस अपलोड गरेका छन्। उनले लेखेको स्ट्याटसमा अडियोभित्र बोलेको व्यक्तिका आवाजहरू आफ्नै साथीहरूले फसाउन खोजेको प्रमाण अगाडि ल्याइदिएका छन्। आज बिहान पलले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, नमस्कार, म पल शाह। म आज केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलौज पनि गर्दै हुनुहुन्छ होला, तर पनि म तपाईँहरू सामु ममाथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ट्याउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा ममाथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप ममाथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले ममाथि प्रहार गरिएको हो। ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले ममाथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक ओढायो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक र के बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूले औँल्याइदिनुहोला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिहरूले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। साथी दुर्गेश थापा, ठुल्दाई सरोज ओली, भाइ कृष्ण जोशी र सम्राट चौलागाई।
पैसाको कुरा म त थाहा नै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोज ओलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको अरे तपाईँले।
उसले त्यो भन्नु त्यहाँ आएर छैन, उसले भनेकै छैन, त्यो थाहा छ।
अनि सरोज ओलीले चाहिँ अनि ल हुन्छ ल मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिने भनेको अरे। यस्तै ए
मैले 50,000 राखेँ नि।
होइन, तिमीले 1 करोड दिने,
50 लाख सरोज ओलीले दिने, मैले 50 लाख
तिमीले 1 करोड दिने, 50 लाख उसले राख्ने भयो, अनि मिलाइदिने, समीक्षालाई चित्त बुझाएर तिमीलाई चाहिँ उम्काइदिने, 50 लाख उसलाई दिने भनेर उसले चाहिँ त्यो फेरि दुर्गेशले नै भन्यो होला कि।
उम्काइदिने त्यस्तो होइन त। ए आमा,
इभन त्यहाँ बियर सियरको कुराहरू यस्तो यस्तो कुराहरू पनि गर्यो होइन। अनि मैले एकचोटि मलाई नराम्रो पनि लाग्यो, यार पलले त्यो लेभलमा गीत त पलले गर्दैन, मलाई भएको थियो। तर त्यहाँ चाहिँ कृष्णले त्यही भन्छ, सरोजले त्यही भन्छ,
किस्नेले भनेको त्यो चाहिँ त्यो पोखरामा बियर खुवाएको यताउति भनेर भनेको नि त्यस्तो भनेको।
बियर खुवाएर शारीरिक सम्पर्क गरेको भन्ने कुरा निकालेको थियो क्या त्यहाँ।
मैले चाहिँ होइन भनेको त्यो मैले नभएको कुरा
तर तिमीले भनेको थियौ, उसले चाहिँ होइन त्यसरी त
कस्तो त्यो छोडिदिउँ कि त्यसलाई सम्झिँदा त म त गएर काटेर जेल जाम जस्तो भएको क्या अहिले त मलाई त।
त्यस्तो भनेको क्या। अनि मलाई पेन हुन्छ भन्दा पनि मलाई चाहिँ भन्यो, खुवाएको छ दाइ त्यसले बहिनीलाई भनेर ऊ बोलिदिने फेरि।
म त होइन भनेको, मैले यो चाहिँ होइन यस्तो चाहिँ भएको होइन भनेको।
अनि ऊ चाहिँ पुरै अनुहारै अब पुरै यो निलो छ है।
म डिप्रेसन नै, म पागल नै भएको थिएँ त्यति बेला म।
दाइ ल यो कुरा छोडिदिउँ, अब दाइ आउनुहुन्छ।
यस्तै ताजा समाचार र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो साझा टिभी नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।